यो हैजा विरुद्धको खोप चाहिँ कहिले नेपाल आइपुग्छ?
हैजा यो हप्ताभित्र चाहिँ हैजा विरुद्धको खोप आउँछ। यो हैजाको कुरा गर्दाखेरि मैले अलिकति प्रसङ्ग पर्सा र बाराको कुरा, जहाँ वीरगन्जमा अहिले यो हैजा फैलिरहेको छ, त्यो त्यहाँ केन्द्रित हैजाको खोप हो र त्यहाँ चाहिँ अहिले धेरै सम्ममा 1000 भन्दा बढी
समुदाय स्तरमै फैलिसकेको छ।
फैलिसकेको छ र विशेष गरी 3वटा पालिकामा यो फैलिरहेको छ, 3वटा स्थानीय तहमा फैलिरहेको छ र जिल्लाभरि जहाँ पनि फैलिन सक्ने जोखिम भएको कारणले गर्दाखेरि जोखिमलाई न्यूनीकरण गर्नको लागि हामीले अहिले विशेष यो प्रतिकारी खोप अभियान भन्छ यसलाई, हैजा विरुद्धको प्रतिकारी खोप अभियान हामी दसैँ लगतै यसलाई सञ्चालन गर्ने गरी हामी तयारी गर्दैछौँ र त्यसको लागि चाहिँ खोप यो हप्ता आइपुग्छ र अर्को हप्ता सम्भवतः अब अर्को हप्ता त दसैँ भइहाल्यो, त्यस पछाडिको हप्तामा इमिडिएटली चलाउने भनेर, किनभने यो रोकिएको छैन, मान्छे बिरामी हुन रोकिएको छैन, अस्पताल भर्ना हुन रोकिएको छैन, कति बिरामीहरू आइसियुमा पनि हुनुहुन्छ भन्ने हामीले सूचना पाइरहेका छौँ। त्यो कारणले गर्दाखेरि यसलाई न्यूनीकरण गर्नको लागि र यसलाई रोकथाम गर्नको लागि इमिडिएटली त्यहाँ अहिले तत्कालै खोप चलाउनु पर्ने आवश्यकता परेको र यो हैजा विरुद्धको खोप चाहिँ हामीले अहिले चलाउँदैछौँ।
कति लिएर आउँदै हुनुहुन्छ?
करिब हामीले 10 लाख खोपहरू, 10,18,000 मात्रा भन्ने हामीले सूचना प्राप्त गरेका छौँ। त्यो खोपलाई चाहिँ हामीले लिएर आएर त्यहाँ पर्सा जिल्लाको सबै स्थानीय तहमा र बारा जिल्लाको चाहिँ एउटा स्थानीय तहमा हामी सञ्चालन गर्दैछौँ।
यो चाहिँ अब हैजाको कारण पनि एक हिसाबले पत्ता लागेन भन्ने खालको कुराहरू पनि आएको थियो। कतिले दूषित पानीको कारण पनि भन्नुभएको छ होइन। आफ्नै आफ्नै अनुमानहरू पनि आउँछ, अध्ययन अनुसन्धान गर्दाखेरि ढिला भइसकेको हुन्छ। त्यहाँ अब 10 लाख खोप ल्याउँदै, डोज खोप ल्याउँदै हुनुहुन्छ। कसरी चाहिँ व्यक्तिलाई, कस्ता व्यक्तिलाई चाहिँ खोप लगाउने भनेर कसरी छनौट गर्नुहुन्छ?
ए हजुर, यो चाहिँ 1 वर्षभन्दा माथिको सबै व्यक्तिले खोप खाने हो होइन। यो चाहिँ हाम्रो यो चाहिँ आफैले खाने, आफैले समातेर खाने खालको सजिलो खालको छ होइन। यो चक्लेट खा जस्तो, त्यसरी जुस खा जस्तो खालको छ। त्यो चाहिँ हरेक व्यक्तिले खाने, जस्तो 1 वर्षभन्दा माथिको व्यक्ति छ भने ऊ इलिजिबल भयो, उसले खान पायो। त्यसमा हामीले केही तोकेका पनि छौँ। अहिले अस्पतालमा बिरामी भइराखेको छ, भर्ना भइराखेको छ, अरू रोगको उपचार गराइराखेको छ, सिरियस खालको कन्डिसन छ, ती व्यक्तिले नखाने, बाँकी सबै व्यक्तिले खाने भनेर चाहिँ हामीले त्यही खालको तयारीमा छौँ। र सम्भवतः यो दसैँ लगतै हामीले त्यसरी नै सुरु गर्छौँ। घर घरै गएर उहाँहरूलाई दिने, विद्यालय चल्छ विद्यालयबाट दिने, कलेज चल्छ कलेजबाट दिने, अफिस चल्छ अफिसबाट दिने, बाँकी व्यक्तिहरूलाई हामीले घर घरै लगेर दिने। यतिखेर हामीले महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई पनि पहिचान गर्दैछौँ। यतिखेर हामी स्वास्थ्यकर्मीहरू, यतिखेर रेड क्रसको भोलिन्टियरदेखि लिएर अन्य भोलिन्टियर्सहरूलाई पनि हामीले पहिचान गर्दैछौँ। त्यहाँ स्थानीय तहसँग हामी सहकार्य गर्दै, जिल्ला र प्रदेशका साथीहरूसँग सहकार्य गर्दै हामी सञ्चालन गर्ने तयारीमा छौँ।
कतिपयले चाहिँ यस्तो खोप एउटा परीक्षणकाल हो, यो चाहिँ खानु हुँदैन भन्ने खालको हल्ला पनि फैलाउने गर्छन् यस्तो बेलामा होइन। त्यस्तो हल्लाको पछाडि कोही लाग्न पनि सक्छ। सबैलाई यो खोप चाहिँ खानै पर्छ भन्ने हिसाबले कसरी अभिमुखीकरण अथवा त्यसबारेमा जानकारी गराउँदै हुनुहुन्छ?
नेपालमा ल्याउने खोपहरू, नेपालको राष्ट्रिय खोप कार्यक्रमले नेपाल सरकारले वितरण गर्ने खोपहरू चाहिँ विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको खोपहरू मात्र हामी प्रयोग गर्छौँ। यो ऐनमा लेखिएको छ, खोप ऐन भन्ने छ। यो फेरि खोप ऐन भनेको चाहिँ कस्तो हुँदो रहेछ, ऐन किन बन्छ भने ऐनले हामीलाई सजिलो बनाउनको लागि, ऐनले कार्यक्रमलाई बलियो बनाउनको लागि ऐनमा राखिएको रहेछ। यो विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको र नेपालको औषधि व्यवस्था विभागले स्वीकृति दिएका खोपहरू मात्रै नेपालमा चल्छ। त्यो भनेको चाहिँ कस्तो हो भने सजिलो रूपमा भन्दा हामीले सोचेको भन्दा धेरै फरक कुरा छ। यो चाहिँ खोपको ट्रायल युरोप, अमेरिका, अफ्रिका, नेपालको बाहेक अन्य देशमा कुनै देशमा यसको प्रयोग भएका, त्यो ट्रायल भएका खोपहरू विश्व स्वास्थ्य सङ्गठनले हेर्छ। विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको, ए ल यो ठिक छ भनेर उसको मान्यता दिने प्रोसेस फेरि एकदम भिगरस हुन्छ, डिटेलमा जान्छ ऊ। ल यो ठिक छ भनिसकेपछि त्यो खोप मात्रै नेपालले ल्याउन पाउँछ। त्योभन्दा अगाडि राष्ट्रिय खोप कार्यक्रमले हामीले अरू खोपहरू ल्याउन पाउँदैनौँ भनेर चाहिँ त्यो ऐनमा ट्याक्क लेखिएकै छ। त्यही भएर हाम्रो बुझाइ के भयो भने नेपालमा त ट्रायल हो कि होइन, नेपालमा त बाहिर देशमा ट्रायल भएर सफलता प्राप्त गरिसकेपछि मात्रै नेपालमा अब खोप चल्दैछ भन्ने यो इन्फर्मेसन चाहिँ धेरैलाई थाहा छैन, त्यही भएर कन्फ्युजन हुने र शङ्का गर्ने गर्नुहुन्छ। ढुक्क भएर लगाइदिनु। राष्ट्रिय खोप कार्यक्रम नेपाल सरकारले ल्याएको खोप हो भनेर सोध्नुभयो भने यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएका खोपहरू मात्र हुन् भन्ने चाहिँ बुझ्नुहोला। त्यति जानकारी गराउन चाहन्छु।
दसैँपछि गर्दाखेरि जस्तै अब वीरगन्जमा जहाँ अहिले बारा र पर्सामा जहाँ अहिले यो हैजा फैलिराखेको छ त्यहाँबाट पनि कोही त दसैँ मनाउनको लागि आफ्नो घरतिर कतै जान सक्नुहुन्छ। यस्तो बेलामा उहाँलाई हैजा भएको हुनसक्छ, त्यसले त झन् जहाँ उहाँ पुग्नुहुन्छ त्यहाँ पनि फैलने जोखिम त बढायो नि होइन?
हो,
दसैँ अघि नै यो खोप दिन मिल्दैन?
दसैँ अगाडि ठ्याक्कै हामीले प्राप्त गर्नेछौँ होइन, त्यो दसैँ अगाडि प्राप्त गर्छौँ र दसैँ बिचमा त झन् तपाईँले भन्नुभएको जस्तो सबैजना माइग्रेट हुने र त्यहाँ कोही पनि नहुने भन्नाले अफिसमा स्वास्थ्यकर्मीहरू नहुने अथवा भोलिन्टियर्सहरू पनि नहुने भएको कारणले गर्दाखेरि केही ग्याप गर्नु परेको हो। हामीले खोजेको चाहिँ सकेसम्म चाँडो दिने भन्ने प्रयास हो। यो प्रयास गर्दा गर्दै पनि दिने निकाय र यी सबै कुराहरूको बिचमा त्यो उहाँहरूले फास्ट गर्दाखेरि पनि हरेक तहमा फास्ट गर्दाखेरि पनि बल्ल आउन सफल भयो त्यो। र दसैँ अगाडि सकिन्छ कि भन्ने हाम्रो ठुलो प्रयास थियो। दसैँ अगाडि सकिएन, अब दसैँ पछाडि नै गर्नुपर्ने बाध्यता भयो।
यो खोपले हैजा नियन्त्रण गर्न कसरी सहयोग पुर्याउँछ?
यो खोप लगाइसकेपछि यसको प्रभावकारिताले आफ्नो शरीरमा जसले खोप खानुहुन्छ यो खोप खाइसकेपछि शरीरमा यो रोगसँग लड्ने क्षमता वृद्धि गर्ने खोप हो र यो विशेष गरी महामारीमा पनि प्रयोग गरिन्छ। यस्तो खालको महामारीमा रोक्नको लागि प्रयोग गरिन्छ। शरीरमा त्यो क्षमता भइसकेपछि, रोगसँग लड्ने क्षमता भइसकेपछि अब कलेरा हैजाको ब्याक्टेरिया गइसकेपछि त्यो हैजाको ब्याक्टेरियाले जति खाल सङ्क्रमण गर्ने हो त्यो सङ्क्रमण गर्न सक्दैन अनि उसलाई हैजा पनि लाग्दैन। अनि त्यसरी चाहिँ उसले त्यो खोपले बचाउने गर्छ।
निःशुल्क हुन्छ?
यो खोप निःशुल्क हो, यो खोप सुरक्षित छ, यो खोप निःशुल्क छ, यो खोपले चाहिँ जीवन रक्षा गर्छ।
खाने खोप पनि हुन्छ, लगाउने खोप पनि हुन्छ, के फरक छ यो दुईटामा?
यो नाम चाहिँ कसरी आयो भने हाम्रो समाजमा हामीले खोप भनेको चाहिँ खोप्नेलाई खोप भन्छौँ होइन। सुरुमा कस्तो थियो, जतिखेर बिफरको खोप आयो सुरुमा, सुरु सुरुमा के रहेछ भन्दा के गर्ने भन्दा सुई लगाउने भन्दैन थियो नि त, त्यतिखेर खोप्ने भन्थ्यो क्या। त्यो खोप लगाउने तरिका नै, त्यो सुई लगाउने त्यो खोप दिने तरिका नै खोपेर दिने थियो क्या। अनि त्यही भएर त्यो खोप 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 भन्दा भन्दै अहिले त्यसको भ्याक्सिनलाई नै हामी खोप भन्न थाल्यौँ होइन। हाम्रो खोपेकोलाई खोप भनिएको हो, भ्याक्सिनलाई नै हामी खोप भन्छौँ। र अहिले हुँदा हुँदा मुखबाट दिने पोलियो थोपा अनि रोटाभाइरस भ्याक्सिन कलेरालाई पनि हामी अब खोप नै भन्न थाल्यौँ। त्यो एउटा पर्यायवाची शब्द बनिसकेको छ खोप भनेको चाहिँ भ्याक्सिन भनेर। त्यसरी हामीले अहिले दुइटै खालको हुन्छ, तिनवटा भन्नुभयो तपाईँ, मैले अघि तिनवटा भने। हामीले नियमित रूपमा पोलियो थोपा अनि रोटाभाइरस भ्याक्सिन र अहिले यो हैजा चाहिँ महामारीको केही समयको लागि मात्र हो, यो नियमित रूपमा हुँदैन, अरू बेला खोजेर नै पाइँदैन होइन। यतिखेरै खोप जसले खानुभयो खानुभयो, पछाडि हुँदैन। त्यही भएर यो पहिलोपटक हामीले यसरी ल्याउँदैछौँ। तिनवटा खोपलाई चाहिँ अहिले हामीले कन्सिडर गरेका छौँ मुखबाट दिन सक्ने भनेर। हैजा चाहिँ केही समयको लागि मात्रै हो, दुईवटा चाहिँ नियमित रूपमा हुन्छ।
कतिवटा खोपहरू चाहिँ खेर गयो, प्रयोगमा आएन, अब यसमा चाहिँ आर्थिक हिसाबले पनि क्षति भयो भन्ने खालको कुराहरू आइरहेको छ। अब 10 लाखभन्दा धेरै खोप ल्याउने भनेर भन्नुभएको छ। त्यो जुन बारा र पर्साका मानिसहरू 10 लाखभन्दा कमै छन् पक्कै पनि, अब यो पनि खेर जान्छ त्यसो भए?
यस्तो छ, यो जनसङ्ख्या कसरी आयो भने 10 लाख भनेको चाहिँ हामीलाई तथ्याङ्कले नै देखाएको जनसङ्ख्या हो। त्यहाँ यो जनसङ्ख्या हामीले सेन्ससबाट, हामीले अहिलेको प्रोजेक्सनबाट हामीले लिएका हौँ। र यदि त्यो त पक्कै पनि जहिले पनि माइग्रेसनको कारणले गर्दाखेरि कोही बसाइसराई गरेर त्यहाँ जाने पनि हुनुहुन्छ, कोही बसाइसराई गरेर त्यहाँबाट बाहिर कतै जाने पनि हुनसक्छ। तर दसैँ तिहार भनेको यस्तो बिच हो जहाँ पर रहेका आफन्तहरू पनि त्यतिखेर आइपुग्नुहुन्छ। घरबाट पर रहेको थिएँ एक वर्षसम्म र म यहाँ आएको बेला परेको रहेछ भन्ने झन् त्यो एउटा सुनौलो मौका हुन्छ। 10 लाख हाम्रो टार्गेट हो, लगाउने टार्गेट हो, हामीले 10 लाखलाई नै लगाउँछौँ जस्तो लाग्छ मलाई र हामीले त्यो अनुसारको तयारी पनि गरेका छौँ।
भनेपछि यो अभियानको क्रममा बारा पर्सा पुग्यो भने जो कोहीले लाउन पाइयो।
हजुर, बाह्रको चाहिँ केही स्थानीय तह मात्र हुन्छ, पर्साको सबै जिल्लाको सबै भयो।